नमस्ते, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ प्रोग्रेस बार कसरी राख्न सकिन्छ भनेर म आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नु भएको छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको कन्टेन्टमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई चाहिँ के सिकाउन गइरहेको छु भन्दाखेरि प्रोग्रेस बार भनेको के हो र यसको सानो एउटा म तपाईहरुलाई डेमो देखाउन गइरहेको छु। र अब आउनुहोस्, प्रोग्रेस बार भनेको के हो? सिम्पली प्रोग्रेस बार भनेको एउटा तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि यो भनेको चाहिँ एउटा ग्राफिकल कन्ट्रोल एलिमेन्ट, जसमा चाहिँ के गर्छ भन्दाखेरि अब कुनै पनि टास्क, अब हामीले कुनै पनि काम गर्छौँ त्यसको प्रोग्रेसलाई चाहिँ देखाइदिने भयो, जुन चाहिँ डाउनलोडिङ, अपलोडिङ, इन्स्टलेसन र फाइल ट्रान्सफर। र बेसिकली फ्लटरले चाहिँ प्रोग्रेस बारलाई चाहिँ दुईवटा विजिटमा क्याटेगोराइज गरेको हुन्छ। एउटा भनेको लिनियर प्रोग्रेस इन्डिकेटर र अर्को भनेको चाहिँ सर्कुलर प्रोग्रेस इन्डिकेटर। र आजको ट्युटोरियलमा चाहिँ म मेरो मेन मोटिभ भनेको नै लिनियर प्रोग्रेस इन्डिकेटरलाई त्यसलाई मात्र फोकस गर्न चाहन्छु। र अर्को ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई चाहिँ सर्कुलर प्रोग्रेस इन्डिकेटर भनेको के हो र त्यसले के के काम गर्छ भनेर म तपाईहरुलाई अर्को भिडियोमा भन्नेछु। र आजको म भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ लिनियर प्रोग्रेस इन्डिकेटरको बारेमा भन्न चाहन्छु। र सिम्पली लिनियर प्रोग्रेस इन्डिकेटर भनेको के हो भन्दाखेरि अब यसले के गर्छ भन्दाखेरि अब हाम्रो टास्कको प्रोग्रेस हुन्छ नि त, यसले होरिजेन्टल लाइनमा यसले देखाइदिने भयो। र सर्कुलर प्रोग्रेस इन्डिकेटरमा चाहिँ यसले हामीले के भन्छ टास्क गरेको प्रोग्रेसलाई चाहिँ यसले सर्कुलरमा देखाइदिने भयो। र फ्लटरले चाहिँ लिनियर प्रोग्रेस इन्डिकेटरलाई चाहिँ दुईवटा टाइपमा क्याटेगोराइज गरेको हुन्छ, एउटा डिटर्मिनेन्ट र अर्को इन्डिटर्मिनेन्ट। डिटर्मिनेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ कुनै पनि भ्यालुलाई चाहिँ मोनोटोनिकली इन्क्रिज गरिदिने भयो 0 देखि 1 सम्म। र इन्टरडिटर्मिनेन्ट भन्नुमा चाहिँ यसले के इन्डिकेट गर्ने भयो भन्दाखेरि अब हामीले यसले के इन्डिकेट गर्ने भयो भन्दाखेरि हामीले अब कुनै पनि काम गर्छौँ नि त्यसको प्रोग्रेस चाहिँ त्यसले इन्डिकेट गर्दैन यसले। र अब आउनुहोस्, अब एउटा हामी सानो एउटा इक्जाम्पल, सानो डेमो तपाईँहरूलाई म देखाउन गइरहेको छु लिनियर प्रोग्रेस इन्डिकेटरमा। र यति बेला चाहिँ म मेरो भिएस कोडमा छु र मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा स्काफल भन्ने विजिट रिटर्न गरेँ। र स्काफल भनेको हाम्रो जेनरली हाम्रो मोबाइल स्क्रिनको बिहाइन्ड स्क्रिनलाई भन्ने सकिने भयो। र स्काफलभित्र चाहिँ थुप्रै प्रोपर्टीहरू छ ताकि तपाईँले यसलाई होभर गर्न सक्नुहुनेछ। यहाँ थुप्रै प्रोपर्टीहरू छ र स्काफलभित्र चाहिँ मेन प्रोपर्टी दुईवटा मेन प्रोपर्टी भनेको एप बार र अर्को बडी भयो होइन। र एप बारमा चाहिँ मैले के राखेँ भन्दाखेरि एप बार भनेको चाहिँ हाम्रो अब कुनै पनि स्क्रिनको टपमोस्ट पोर्सनलाई एप बार भन्न सकिने भयो र त्यसको बाँकीको तललाई चाहिँ हामीले बडी भन्ने सेक्सन भन्न सकिने भयो। र एप बारमा चाहिँ मैले के राखेँ भन्दाखेरि टाइटल भन्ने विजिट राखेँ। र टाइटल भन्ने प्रोपर्टीले चाहिँ के लिने भयो भन्दाखेरि टेक्स्ट। अब मलाई टेक्स्ट देखाउनु पऱ्यो नि त एप बारमा, त्यही भएर मैले टेक्स्ट भन्ने विजिट राखेँ। र मलाई यो टेक्स्ट चाहिँ अब मलाई के गर्नु पर्यो भन्दाखेरि यो एप बारको बिचमा देखाउनु पर्यो भने चाहिँ सिम्पली तपाईँहरूले सेन्टर टाइटल चाहिँ ट्रु राख्नुपर्ने हुन्छ। र मलाई एप बारको ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पर्यो भने चाहिँ सिम्पली तपाईँले के गर्नुहोस् भन्दाखेरि ब्याकग्राउन्ड कलर भन्ने प्रपर्टी छ हामीसँग र त्यसमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि कलर्स डट र आफूलाई मन लागेको कलर हाल्न सक्नुहुनेछ। र त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि बडी भन्ने प्रपर्टीमा आउन चाहन्छु। र बडीमा चाहिँ म के गर्छु भन्दाखेरि सेन्टर भन्ने विजिट राख्न चाहन्छु। र सेन्टरले चाहिँ एउटा चाइल्ड भन्ने प्रपर्टी यसले लिने भयो। चाइल्डमा चाहिँ म के युज गर्छु भन्दाखेरि कन्टेनर युज गर्न चाहन्छु। र कन्टेनरमा चाहिँ म के युज गर्छु भन्दाखेरि चाइल्ड भन्ने प्रपर्टी युज गर्छु। मलाई कन्टेनरको चाइल्डमा के गर्नु पर्यो भन्दाखेरि अब आजको मेरो मेन मोटिभ भनेको लिनियर प्रोग्रेस इन्डिकेटर। अब लिनियर प्रोग्रेस इन्डिकेटरमा त अब हामीले सर्टेन पर्सेन्ट कति काम गरेको त्यो पर्सेन्टमा त देखाउनु पऱ्यो नि त। त्यही भएर हामीले अब त्यसलाई के युज गर्छु भन्दाखेरि एउटा भेरिएबलमा स्टोर गर्छु। त्यो भेरिएबलको नाम चाहिँ बुलियन भेरिएबलमा स्टोर गर्छु। त्यही भएर म माथि यहाँ के भन्छ भेरिएबल स्टोर गर्न चाहन्छु, बुल is loading भनेर। र त्यसपछि चाहिँ म अब भ्यालु स्टोर गर्नु पऱ्यो नि त, कति पर्सेन्ट त्यो भ्यालु स्टोर गर्नुको लागि म डबल भन्ने डाटा टाइप्समा स्टोर गर्न चाहन्छु। डबल स्टोर भ्यालु म यो युज गर्न चाहन्छु। स्टोर भ्यालु भनेको चाहिँ हाम्रो भेरिएबल भयो, यो डबल भनेको चाहिँ हाम्रो डाटा टाइप्स भयो। त्यही भएर अब म यहाँ चाइल्ड भने चाइल्डभित्र चाहिँ के युज गर्छु भन्दाखेरि is loading true भयो भने चाहिँ के देखाइदियो भन्ने भयो, कोलम भन्ने विजिट देखाइदिने भयो। कोलमले चाहिँ के लिने भयो भन्दाखेरि पहिला लिस्ट अफ चिल्ड्रेन लिने भयो यसले। र लिस्ट अफ चिल्ड्रेनभित्र चाहिँ म के युज गर्छु भन्दाखेरि यहाँ पहिला म यो मेन एक्सिस अलाइनमेन्ट राख्न चाहन्छु। कोलमको main property main axis alignment dot center राख्न चाहन्छु। र यसभित्र चाहिँ म के युज गर्छु भन्दाखेरि चाइल्ड भन्ने प्रोपर्टीभित्र चाहिँ म अब यहाँ लिनियर प्रोग्रेस इन्डिकेटर युज गर्न चाहन्छु। ल लिनियर प्रोग्रेस इन्डिकेटरमा चाहिँ के के प्रोपर्टीहरू छ भन्दाखेरि एउटा भ्यालु, एउटा ब्याकग्राउन्ड कलर ल मिनिमम हाइट। म चाहिँ अब के युज गर्छु भन्दाखेरि पहिला भ्यालु भन्ने युज गर्न चाहन्छु। भ्यालु इक्वल्स टु यो माथिको स्टोर भ्यालु तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अब मैले भ्यालुमा स्टोर भ्यालु राख्दाखेरि यहाँ सर्टेन इरर देखायो। त्यो इरर के हो भन्दाखेरि हाम्रो यो भ्यालु भन्ने यहाँ डिक्लेयर गरेको छैन। अब डिक्लेयर गर्नुको लागि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि अब हामीलाई त अब एपलाई त सुरुमा रन गर्नु पऱ्यो नि त। सुरुमा रन गर्नु त अब हामीले इनिट स्टेट भन्ने फङ्सन युज गर्नुपर्ने हुन्छ। र इनिट स्टेट भनेको के हो भन्दाखेरि अब तपाईँहरूले अब एप चाहिँ पहिलोचोटि रन गर्दाखेरि चाहिँ के भन्छ हाम्रो सुरुमा कल हुन्छ यो बेसिकली जब एप लोड र हाम्रो विजिट लोड हुँदाखेरि चाहिँ यो कल हुने भयो, सुरुमा लोड हुन्छ। यहाँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि इज हाम्रो सुरुको लोडिङ भ्यालु चाहिँ तपाईँहरूले फल्स राख्नुहोस् र स्टोर भ्यालु चाहिँ तपाईँहरूले अब यसमा के भन्छ डबलमा दिनुपर्ने हुन्छ, 0.1 राख्नुहोस्। र यति गरेपछि चाहिँ म के गर्छु भन्दाखेरि त्यसपछि भ्यालुमा चाहिँ प्रोग्रेस भ्यालु राखेपछि चाहिँ तपाईँहरूले अब यसको अर्को प्रोपर्टी राख्न सक्नुहुनेछ। म चाहिँ अब अर्को प्रोपर्टी के युज गर्छु भन्दाखेरि ब्याकग्राउन्ड कलर युज गर्न चाहन्छु। ब्याकग्राउन्ड कलरमा कलर्स डट रेड राख्न चाहन्छु र यसको म कलर भन्ने अर्को प्रोपर्टी युज गर्न चाहन्छु। भ्यालु कलरमा चाहिँ तपाईँहरूले के युज गर्नुहोस् भन्दाखेरि अलवेज स्टप एनिमेसन भन्ने युज गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब म के गर्छु भन्दाखेरि यहाँ तल चाहिँ एउटा म आइकन राख्न चाहन्छु। त्यो आइकन चाहिँ अब कसरी राख्ने भन्दाखेरि म चाहिँ कुन युज गर्छु भन्दाखेरि फ्लोटिङ एक्सन बटन युज गर्न चाहन्छु। त्यसको लागि चाहिँ यहाँ फेरि यहाँ सर्टेन एउटा इररहरू देखाइरहेको छ। त्यो इरर के हो भन्दाखेरि यहाँ इरर देखाइरहेछ। अब यदि is loading true भयो भने चाहिँ हामीले अब कोलम भन्ने विजिट देखाइदिने भयो, होइन भने चाहिँ is to एउटा टेक्स्ट भन्ने विजिट देखाइदिउँ। यसमा चाहिँ म सर्टेन एउटा म्यासेज प्रिन्ट गर्न चाहन्छु, डाउनलोड the file भनेर युज गर्न चाहन्छु र यसको स्टाइलिङ पनि दिउँ। स्टाइल भन्ने प्रोपर्टी छ हामीसँग, यसको टेक्स्ट स्टाइल भयो टेक्स्ट, र यसमा चाहिँ म कलर्स भन्ने युज गर्न चाहन्छु। पहिला प्रोपर्टी ब्ल्याक र यसको फन्ट साइज चाहिँ म हल्का ठुलो पारिदिउँ 20। र यति गरेपछि चाहिँ अब म के गर्छु भन्दाखेरि एकचोटि हट रिलोड गरौँ, कस्तो चेन्ज आउँछ। इरर पो देखायो त। त्यो इरर के हो भन्दाखेरि boolean expression must not be null. Boolean expression चाहिँ नल हुनु भएन। फ्लोटिङ एक्सन बटन राख्नुपर्ने हुन्छ। यो हामीले बुलियनको भ्यालु चाहिँ नराख्नु पाउँदैन। फ्लोटिङ एक्सन बटनले चाहिँ के लिने भयो भन्दाखेरि एउटा विजिट लिने भयो। त्यो विजिटको नाम चाहिँ म के राख्छु भन्दाखेरि फ्लोटिङ एक्सन बटन नै हुने भयो। यसले चाहिँ के लिने भयो भन्दाखेरि अनप्रेस भन्ने एउटा मेथड लिने भयो। अहिलेको लागि म नल राख्न चाहन्छु। र त्यसपछि यसले अर्को यसले अर्को एउटा प्रपर्टी लिने भयो जुन चाहिँ टुल टिप। यो चाहिँ बेसिकली केमा लिने भयो भन्दाखेरि स्ट्रिङमा, त्यही भएर तपाईँले यहाँ डबल कोटेसन राख्नुपर्ने हुन्छ। यहाँ म टुल टिपमा डाउनलोड राख्न चाहन्छु। र त्यसपछि म यसको एउटा चाल भन्ने प्रपर्टी दिन चाहन्छु। चालमा चाहिँ म के राख्छु भन्दाखेरि आइकन देखाउन चाहन्छु, आइकन्स डट डाउनलोड राख्न चाहन्छु। र यति गरेपछि चाहिँ म के युज गर्छु भन्दाखेरि अनप्रेस भन्ने मेथडमा जानेछु। अनप्रेसमा चाहिँ म के युज गर्छु भन्दाखेरि सेट स्टेट भन्ने फङ्सन युज गर्न चाहन्छु। सेट स्टेटभित्र चाहिँ म के युज गर्छु भन्दाखेरि is loading को भ्यालु चाहिँ not negation is loading राख्न चाहन्छु। र यति गरेपछि चाहिँ म एकचोटि हट रिस्टार्ट गर्न चाहन्छु, कस्तो चेन्ज आउँछ आयो नि त। हट रिस्टार्ट गरेपछि आयो प्लिज डाउनलोड the file. अब जब म यो बटन प्रेस गर्छु नि, अब यहाँ यसले लिनियर प्रोग्रेस बारको यसले फङ्सन पर्फर्म गर्यो। तर मैले अब यो जब म प्रेस गर्छु नि यहाँ के भन्छ एउटा टास्क पर्फर्म गरेको पर्सेन्टेज साइनले त्यो डिनोट गर्नु पऱ्यो नि त। अब त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले एउटा यहाँ फङ्सन भन्ने बनाउनु पर्ने हुन्छ, void update progress भनेर। र यो तपाईँले फङ्सन बनाएको हुन्छ नि, अब माथि कल गर्नु पर्यो फङ्सनलाई, ठ्याक्कै सेट स्टेटभित्रको फङ्सन कल गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईँहरूले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि कन्स भन्ने एउटा किवर्ड भयो र यसमा चाहिँ तपाईँहरूले अन सेकेन्ड कन्सट्यान्ट भनेको एउटा किवर्ड भयो र यसले यो अन सेकले चाहिँ ड्युरेसन भन्ने एउटा प्रपर्टी लिने भयो, त्यही भएर यहाँ तपाईँलाई ड्युरेसन दिनुपर्ने हुन्छ। कति सेकेन्डमा, 1 सेकेन्डमा भयो। यहाँ एस छुट्यो। र त्यसपछि चाहिँ तपाईँले यहाँ न्यू भन्ने राख्नुहोस्। यहाँ हामीसँग टाइमर डट पिरियडिक भन्ने राख्नुपर्ने हुन्छ। टी भन्ने एउटा भेरिएबल भयो। यहाँ चाहिँ अब मैले के गरेँ भन्दाखेरि यो टाइमरलाई चाहिँ मैले के भन्छ यो डार्ट प्लस डार्ट असिङ भनेर इम्पोर्ट गर्नुपर्ने हुन्छ, त्यही भएर यो इरर हटेर जाने भयो। र त्यसपछि चाहिँ म के युज गर्छु भन्दाखेरि यहाँ सेट स्टेट भन्ने फङ्सन युज गर्नुपर्ने हुन्छ। सेट स्टेटभित्र चाहिँ म के युज गर्छु भन्दाखेरि प्रोग्रेस भ्यालुलाई चाहिँ 0.1ले इन्क्रिज गरिदिन्छु। यहाँ तपाईँले 0देखि 1को बिचसम्मको भ्यालु तपाईँले यहाँ राख्नु सक्नुहुनेछ र म अहिलेको लागि चाहिँ 0.1 राख्न चाहन्छु। र यहाँ त्यसपछि चाहिँ म के युज गर्छु भन्दाखेरि एउटा कन्डिसन दिन चाहन्छु यहाँ, if progress value dot to string fix राख्न चाहन्छु। यो किन राखेको भन्दाखेरि मलाई चाहिँ 1 डिजिटको नम्बर चाहिँ कन्सोलमा प्रिन्ट गर्नु पर्यो, त्यही भएर म चाहिँ के भन्छ यहाँ 1 भनेर राख्न चाहन्छु। यदि तपाईँले यहाँ 2 राख्नुभयो भने चाहिँ पोइन्ट दुईवटा नम्बर देखाउनु भयो, दुईवटा डेसिमल टु 1 भयो भने लोडिङ इक्वल्स टु फल्स राख्न चाहन्छु, is loading sorry. अनि त्यसपछि चाहिँ म यहाँ टी डट क्यान्सल गरिदिन्छु। त्यसपछि चाहिँ म के युज गर्छु भन्दाखेरि यो कन्टेनर, यो के भन्छ कोलमको अर्को विजिट युज गर्न चाहन्छु। त्यो विजिटको नाम चाहिँ म के युज गर्छु भन्दाखेरि टेक्स्ट भन्ने विजिट देखाउन चाहन्छु। अब मलाई त अब पर्सेन्टेजमा देखाउनु पऱ्यो नि त, त्यही भएर मैले टेक्स्ट भन्ने विजिट युज गर्नुपर्ने हुन्छ। डलर साइन भनेको हाम्रो फ्लटरमा के बुझिन्छ भन्दाखेरि string interpolation. Progress value into 100। अब यसलाई राउन्ड अफ गर्नु पऱ्यो नि त पर्सेन्टेजमा, डट राउन्ड, अनि यहाँ तपाईँले यहाँ पर्सेन्टेज भनेर लेख्नुपर्ने हुन्छ। र यति गरेपछि चाहिँ म के गर्छु भन्दाखेरि त्यो हट रिस्टार्ट गर्न चाहन्छु। अब म यो आइकन प्रेस गर्छु। अब यहाँ के देखाउँछ हेरौँ, 0 10 20 30 40 50 60 70 यहाँ देखायो नि त, जुन तपाईँले यहाँ देख्नु भएको छ नि त। अब यसलाई हल्का स्टाइलिङ दिउँ, तपाईँले यहाँ ठुलो देख्नु सक्नुहुनेछ। स्टाइल भन्ने प्रोपर्टी छ हामीसँग, यसमा चाहिँ टेक्स्ट स्टाइल भन्ने युज गर्नुहोस्। र टेक्स्ट स्टाइलमा चाहिँ तपाईँले पहिला फन्ट साइज युज गर्नुहोस्। फन्ट साइजमा चाहिँ 30 राख्नुहोस् र 30 राखेपछि चाहिँ एकचोटि फेरि हट रिलोड गर्नुहोस्। आयो नि त, 850 60 890 पर्सेन्टेजमा देखायो नि त। अब जब म यो हट रिस्टार्ट गर्छु अब कस्तो चेन्ज आउँछ, जेरोदेखि सुरु भयो नि त, 10 20 30 40 50। अब यो कसरी आयो भन्दाखेरि अब मैले के गरेँ भन्दाखेरि अब हाम्रो प्रोग्रेस भ्यालु त 0.1 ले इन्क्रिज गरिदियो भनेको छ नि त। अब 0.1 मा चाहिँ अब 0.1 टाइम्सले चाहिँ अब सधैँ इन्क्रिज गरिदियो भनेको हो। त्यसलाई अब राउन्ड अफ भनेको 100ले चाहिँ राउन्ड अफ गरिदियो, 100ले राउन्ड अफ गरेपछि त त्यो अभियसली 10 हुने भयो र 10 हुँदै जाँदाखेरि त्यसले 10 टाइम्स इन्क्रिज हुँदै हुँदै हुने भयो नि त। त्यही भएर 10 20 30 त्यसरी देखाएको हो। र I hope अब तपाईँहरूले लिनियर प्रोग्रेस बार अलिक भनेको के हो अलिकति बुझिसकेको हुनुपर्नेछ। सिम्पली मैले यसमा के गरेँ भन्दाखेरि एउटा लोडिङ अब भ्यालु, अब हामीलाई त अब नामले विजिटको नामले भनेको छ नि त प्रोग्रेस बार अब हाम्रो टास्क, अब कुनै पनि टास्क कम्प्लिट गर्दाखेरि चाहिँ अब त्यो कति प्रोग्रेस भएको छ अब त्यो देखाउनु पऱ्यो नि त। त्यही भएर त्यो देखाउनुको लागि चाहिँ अब हामीले एउटा बुलियन भन्ने भेरिएबल डाटा टाइप्समा चाहिँ स्टोर गरेको हो। यो is loading भनेको चाहिँ अब हाम्रो एउटा के बुझ्नुहोस् भन्दाखेरि एउटा भेरिएबल भनेर बुझ्नुहोस्। र मैले इनस्टेट किन राखेको भन्दाखेरि अब हामीलाई त एप त सुरुमा रन गर्नु पऱ्यो नि त। सुरुमा रन गर्दाखेरि त अब हाम्रो एकचोटि मात्र कल हुने भयो नि त, सुरुमा रन हुन्छ र सुरुमा रन हुँदाखेरि चाहिँ सबै एप र विजिटहरू चाहिँ सब लोड हुने भयो। त्यही भएर अब यो कन्डिसन त तपाईँहरूले अलिकति बुझिसकेको हुनुपर्ने हुन्छ। यो कन्डिसनल अपरेटर यदि is लोडिङको भ्यालु ट्रु भयो भने चाहिँ कोलम भन्ने विजिट देखाइदेऊ, यदि होइन भने चाहिँ यो टेक्स्ट देखाइदेऊ भनेको हो। र I hope अब तपाईँहरूले यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म त्यो रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद।